को हिन्दू विरोधी हो, को विदेशी दलालहरूबाट यो परिचालित हो, यसको छानोपिनो हुनु जरुरी छ।
जसले यो नेपालको संविधान मान्दैन, यो देशको नागरिक होइन। संविधानमा मान्नु भनेको यो देशको देशद्रोही हो। उनीहरूको भनेको हामी उनीहरूको कितामा होइन।
हर्क साम्पाङज्यूलाई यहाँ आउनबाट रोक लाउनुहुन्छ।
तिनी धर्मको लागि मर्न पनि तयार छु, तर त्यो नास्तिकलाई हामी भित्र प्रवेश हुन दिँदैनौँ।
श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन, यो हामीले चाहिँ भन्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन।
हिन्दू विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गाई खाने व्यक्ति हामी छिर्न दिँदैनौँ। गाई खाने व्यक्ति हामी छिर्न दिँदैनौँ।
देशद्रोही हो। मैले भने नि, जसले यो नेपालको संविधान मान्दैन, यो देशको नागरिक होइन। संविधानमा मान्नु भनेको यो देशको देशद्रोही हो। उनीहरूको भनेको हामी उनीहरूको कितामा होइन।
हर्क साम्पाङका किताबमा हो सबै, मसँग हरेक प्रमाण छ।
सुन्नुहोस् न सर, अब तपाईँले
हामी मधेसी चाहिँ
पीडामा छौँ नि त।
हर्क साम्पाङज्यूलाई यहाँ आउनबाट रोक लाउनुहुन्छ।
तिनी धर्मको लागि मर्न पनि तयार छु, तर त्यो नास्तिकलाई हामी भित्र प्रवेश हुन दिँदैनौँ।
हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद।
उहाँ फर्किँदा हुन्छ, शान्त भएर यहाँ झडप गराउने कुरो यहाँ पुलिसले नगराओस्। आउनु भएको छ उहाँ फिर्ता गओस्, हामीलाई के यसमा आलोचना छैन। फेरि गोली चलाउनु छ चलाउनुहोस्, फरक पर्दैन। यति मरेकै हो, अरू मरेछ 5जना।
मुर्दाबाद, धर्म विरोधी मुर्दाबाद, धर्म विरोधी मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद।
हामी विरोध गर्दा त्यसलाई प्रहरीले आक्रोशित बनाउन कोसिस गरेका
के छ नि, यहाँ सबैभन्दा प्रहरीको, नेपाल प्रहरीको र यहाँको स्थानीय प्रशासनको कमी कमजोरी छ कि जनकपुरमा धार्मिक द्वन्द्व गराउने योजना छ प्रहरी प्रशासनको। खास गरेर जब ऊ गाई खाने मान्छे हो, उसलाई मन्दिर प्रवेश किन गराउनु पर्यो? उसलाई किन जनकपुरबाट पहिला नै प्रवेश निषेध गराउनु पर्यो?
त्यति मात्रै कुरो हो।
हो, त्यति मात्रै कुरो। यहाँ प्रहरी प्रशासनकै सबैभन्दा कमजोरी कारण काम कमजोरी छ कि यहाँ धार्मिक द्वन्द्व हुने खतरा मंडराइरहेको छ जनकपुरमा।
साम्पाङलाई छिर्न दिँदैनौँ मन्दिरमा, जे भए पनि हामी छिर्न दिँदैनौँ, छिर्न दिँदैनौँ, दिँदिन्न। किन दिनु पर्यो उहाँलाई? यो हाम्रो आस्थाको विषय हो नि।
साधारण कुरो के छ भने यहाँ हिन्दूको जब विरोध आयो भने उहाँ नआइदिँदा नगरिदिँदा हल्ला गर्दा केही कुरो छैन यसमा। के उहाँ फर्किँदा हुन्छ, शान्त भएर यहाँ झडप गराउने कुरो यहाँ पुलिसले नगराओस्। आउनु भएको छ उहाँ फिर्ता गओस्, हामीलाई के यसमा आलोचना छैन। यहाँ पुलिसले मार्न खोजेको
हाम्रो सिधो साहबले भन्नुभएको थियो हिन्दू बाहेक
एउटा मुद्दा के बुझ्यौँ हामी भने अहिलेसम्म मुसलमान कतै जेन्जीमा पनि मर्या छैन, हिन्दू नै मर्या हो। हिन्दूलाई भजाइ भजाइ गोली हान्ने पुलिसको षड्यन्त्र नै यहाँ छ।
त्यही भएर तपाईँहरूले रोक लगाउनु भएको छ।
रोक होइन, मुसलमान कतिजना मर्या छ त्यो भन्नुहोस् अहिले जेन्जीमा कुनै पनि आन्दोलनमा खालि हिन्दू मर्या छ।
हिन्दूहरू मात्रै मरेका छन्,
त्यही भएर फेरि गोली चलाउनु छ चलाउनुहोस्, फरक पर्दैन। यति मरेकै हो, अरू मरेछ 5जना, नआए बेहतर हुन्छ यसमा।
तिनी धर्मको लागि मर्न पनि तयार छु, तर त्यो नास्तिकलाई हामी भित्र प्रवेश हुन दिँदैनौँ। त्यसको लागि म जेलमा पनि जान तयार छु, तर त्यो नास्तिकलाई भित्र
हो। जुन धर्मको मान्छे क्रिश्चियन छ, हामीलाई चाहिँ मस्जिदमा होइन चर्चमा जाने एलाउ छैन बिना क्रिस्चियन धर्म मानेर होइन। हाम्रो धर्ममा गाई काट्नु सबभन्दा ठुलो पाप हो। देशमा चाहिँ संविधानले गाई काट्न एलाउ दिएको छैन। यसले भन्छ कि हामीले गाई काट्छौँ, यसको जति पनि समर्थन छ हामी गाई काट्छौँ, संसदमा पनि आवाज उठाएका छन्। आज किन जानकी मन्दिरमा यिनीहरूलाई आउनु पर्ने?
चौरासा बलि छ यता।
कुनै नास्तिकको कारण हामी आफ्नो जानकीजीलाई, जानक नन्दिनीलाई टच गर्न दिँदिनँ। कसैले टच गर्यो भने मेरो जानकीजी छुवाउँछन्। म त्यो गल्ती कहिले पनि हुन दिँदिनँ। त्यसको लागि मर्न तयार छु म।
हिन्दू विरोधी मुर्दाबाद।
आज यो हिन्दू सम्राट कुन कुन सम्राटले जुन यो विरोध जनाएको छ कि यो गाई काट्ने पार्टी हो रे, यो पार्टी चाहिँ हिन्दू विरोधी हो रे, त्यस्ता विरोधीहरूलाई म यहीबाट चुनौती दिन चाहन्छु। टेबलमा बसेर कुरा गर्नुहोस्, को हिन्दू विरोधी हो, को विदेशी दलालहरूबाट यो परिचालित हो, यसको छानोपिनो हुनु जरुरी छ। आज म जानकी माताको कसम लिएर भन्दैछु, म मान्य हर्क साम्पाङज्यूलाई लिएर म चाहिँ त्यो जानकी माताको मन्दिरमा म 75 वर्षको बुढी आमा, मेरो श्रीमती सुषमा ठाकुर र सदैव यहाँका हिन्दू सबैलाई लिएर म चाहिँ जानकी माताको दर्शन म गराउन जान्छु। मलाई कसैलाई गोली ठोक्नु छ भने अगाडिमा गोली ठोक्न म तयार हुन्छु, ठोक्नुहोस् मलाई। तसर्थ यो जातीय विभेद, यो हिन्दू मुस्लिम क्रिस्चियन भनेर जो झगडा भइरहेको छ हाम्रो देशमा, यो सरासर गलत हो। हामी मानव हौ, मानवलाई सेवा गर्न सिकौँ र हामी सबै मधेस प्रदेशका लोकतान्त्रिक पद्धतिबाट हामी सबै यो पार्टीलाई अगाडि बढाउँ।
यो पहिचानको लागि, संवैधानिक अधिकारको लागि यो देशमा धेरै जात जाति धर्म वर्ग समुदायहरू पछि परेका छन्। म आफै हो निषाद वंशबाट म बिलङ गर्छु। यो पार्टी खोल्नुको मुख्य कारण यो थियो कि 2046 सालसम्म आजसम्म कुनै पनि पार्टीले यो समुदायलाई हेरेको थिएन, पछाडि परेका वर्गलाई हेरेका थिएन। मधेसमा मधेसको नाममा उपल्लो जातका व्यक्तिहरू मात्र मधेसी भनेर अन्य राज्यको सेवा सुविधाहरू लिइरहे, तर त्यही मधेसभित्रका पहुँच नपुगेका, पहिचान नपुगेका र त्यहाँ पहाडका हिमालका पहिचानबाट वञ्चित रहेका धेरै यस्ता समुदायहरू छन् जो चाहिँ संविधानबाट वञ्चित रहेका छन्। उहाँहरूको पनि आवाजलाई प्रतिनिधित्व गर्नको लागि हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक निवेदन गर्दछु कि तपाईँ बोल्नुहोस्, तपाईँ चाहिँ अलिकति खुट्टा नडगमगाएर आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो जनताको लागि, आफ्नो समुदायको लागि तपाईँ बोल्नुहोस्। जे परे पनि हामीहरू पनि तपाईँको साथमा छौँ। हामीहरू पनि जहाँ तपाईँलाई आवश्यकता पर्छ हाम्रो पार्टीलाई भन्नुहोस्, हामीहरूलाई भन्नुहोस्, हामीहरू आउन तयार छौँ।
श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन, यो हामीले चाहिँ भन्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले गाई काट्ने भनिरहेको छैन। त्यही भएर चाहिँ कतिपय भ्रामक हाम्रा विपक्षी दलका व्यक्तिहरू जनकपुर ठाउँको ठाउँ ठाउँमा आएर विभिन्न किसिमका नारा जुलुस लगाइरहेका छन्, ऊ सबै परिचालित हो, त्यो हामीले भन्न चाहन्छौँ। किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो, तर श्रम संस्कृति पार्टीको विरोधी होइन। म हिन्दू हो तर श्रम संस्कृति पार्टीको समर्थक हो। श्रम संस्कृति पार्टी उत्तिकै श्रम र संस्कृति होइन, श्रम बिना देश बनेन र संस्कृतिको जड र संस्कृति हरेक धर्म हरेक संस्कृतिलाई एक रूपले नङ मासुको सम्बन्ध चाहिँ बाँधेर चाहिँ लग्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई मैले के भन्न चाहन्छु, तपाईँहरू यो मधेस किन पछाडि परेको छ त यो बुझ्नुपर्छ। राणाकालदेखि अहिलेसम्म हामीले विभिन्न किसिमका नेता कार्यकर्ताका बीच विभिन्न कार्यकर्ताहरूलाई विभिन्न नेता पार्टीहरूलाई हामी सबैले भोट दियौँ। के उनीहरूले चाहिँ मधेसको अधिकार, मधेसको स्वाभिमान, मधेसको समस्याका लागि एक कदम पनि चाल्नुभयो त? होइन। मधेस प्रदेशलाई मात्र भोटर्सको रूपमा, हामीलाई किरा मकोराको रूपमा हेरिरहेका छन्। अन्य पार्टीले हामीलाई लोभ लालच दिएर, अन्य पार्टीले हामीलाई भ्रममा पारेर भोट बटुलेर गयो, भोट बटुलेर गइहाल्यो। तर अहिलेको अवस्था।